मुकुल ढकालले छुरी हानेको हानै, रवि लामिछानेले ढाड थापेको थापै, मुकुल र रविको चल्यो यस्तो। युवाहरूले आज शनिबार प्रधानमन्त्री निवास घेर्ने। सहकारी ठगीमा संलग्न रविले ढाँटे संसदीय छानबिन समितिलाई। छानबिन समितिमा रविको बयान। सूर्य दर्शन र सुप्रिमबाट ऋण लिएको रवि लामिछाने म होइन। सहकारी ठगीमा जोडिएका 50 जनासँग बयान, 23 जनालाई सरकारले भेटेन। समिति बैठकमा रविको 7 घण्टा, जीबीले एडभान्स दिएपछि मात्र सेयर किनेको थिए। सहकारी छानबिन समितिद्वारा 50 जनासँग सोधपुछ, रविले दिए 51 प्रश्नको जवाब। संसदीय छानबिन समितिमा रवि लामिछानेको 10 घण्टापछि सकियो बयान। मैले ऋण लिएको छैन, अरूले लिएको ऋणको जिम्मा मैले लिन सक्दिनँ, रवि लामिछाने। सबै जात जातिको परम्परा संस्कृतिको जगेर्ना गर्नुपर्छ, अध्यक्ष माधव कुमार नेपाल। संसदीय छानबिन समितिसँग रविले भने सबै कुरा जीबी राईलाई नै थाहा होला, मलाई थाहा छैन। संसदीय समितिमा रवि लामिछानेको बयान जारी। धकेला धकेल भएको घटनामा बलात्कार उद्योगको जाहेरी, 3 जना विरुद्ध पक्राउ पुर्जी। अमेरिकामा ममता बेपत्ता प्रकरणमा पति नरेश घरबाटै पक्राउ, 10 महिने छोरीको प्रहरीले लियो जिम्मा। शेरबहादुर देउवालाई शीर्ष नेताहरूको सुझाव, ओलीसँग निरन्तर संवाद गर्नुहोस्। युवाहरूले शनिबार प्रधानमन्त्री निवास घेर्ने, सरकारलाई बालेनको प्रस्ताव धरहरा सञ्चालन गर्ने जिम्मा महानगरलाई दिनुहोस्। रविको बयान। गोर्खा मिडियामा आएको कुनै रकमकोमा मेरो हस्ताक्षर र नागरिकता प्रयोग भएको छैन, मैले ऋण लिएको पनि होइन। संसदीय समितिमा लामिछानेले भने गोर्खा मिडियामा कहाँबाट रकम आयो भन्ने जीबी राईलाई थाहा होला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। सहकारी बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग शुक्रबार बयान लिएको छ। समितिको कार्यालय सिंहदरबारमा अपराह्न 3:30 बजे सुरु भएको बयान राति 1 बजेसम्म चलेको थियो। सहकारीको व्यक्तिगत तथा संस्थागत ठगीमा लामिछाने संलग्न भएको पुष्टि गर्ने धेरै तथ्य समितिले तयार पारेको प्रश्नहरूमा समावेश छन्। 10 घण्टा चलेको बयानमा समितिका सदस्यहरूले विभिन्न सहकारीबाट उद्योग मिडियामा आएको रकम र तत्कालीन प्रबन्ध निर्देशकको रूपमा लामिछानेको दायित्वको विषयमा 51वटा मूल प्रश्न सोधेको थियो। लामिछानेले भने आफू 14 महिना प्रबन्ध निर्देशक रहेको कम्पनीको आर्थिक कारोबारबारे थाहा नभएको, सहकारीबाट आएको रकमको कानुनी दायित्व आफूमा नरहेको भन्दै इन्कारी बयान दिएका छन्। रकम, मिति, कैफियत र कानुनको विवरण सहित सोधिएको प्रश्नमा लामिछानेले थाहै छैन, जानकारीमा छैन भन्नु केही होइन, संलग्न छैन भन्ने जवाब दोहोऱ्याएपछि सदस्यहरूले दर्जनौं पूरक प्रश्नहरू पनि सोधेका थिए। सदस्यहरूले लामिछानेको नाममा रकम जम्मा भएको भौचर, सीआईबीको अनुसन्धान, बुटवल प्रहरीको प्रतिवेदन र पोखरा महानगरपालिकाको प्रतिवेदन देखाउँदै पूरक प्रश्नहरू सोधेका थिए। धेरैजसो प्रश्नमा लामिछानेले जिम्मेवारीबाट उम्कन खोज्नु भएको छ, तर तथ्य र प्रमाणसहित सोधिएका कतिपय प्रश्नमा भने उनले स्वीकारेको अवस्था छ। समितिको एक सदस्यले भने यसअघि बयानका लागि जेलबाट बोलाइएका अभियुक्तहरूले सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउँदा लामिछाने पनि संलग्न रहेको र उनको व्यक्तिगत खातामा पैसा आएको जानकारीमा बयान दिएका थिए। हाल गोर्खा मिडिया सञ्चालक रहेका कुमार रम्तेल पूर्वपक्षको लागि पोखरा जेलमा छन्। त्यस्तै सुप्रिम सहकारीबाट लामिछाने तर्फबाट रकम जम्मा गरिदिने रोशनी गुरुङ र अर्का कर्मचारी भविष्य अर्यालले भने सरकारी ठगीमा लामिछानेको संलग्न रहेको बयान दिएको समितिले पुष्टि गरेको छ। त्यस्तै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखरा र सुप्रिम बचत तथा ऋण सहकारी संस्था बुटवलबाट लामिछानेको नाममा प्रवाह भएको कर्जा तथा पेशकी रकमहरू तपाईँ उप प्रधानमन्त्री, पूर्व उपप्रधान एवं गृहमन्त्री प्रतिनिधि सभाको मान्य सदस्य रवि लामिछानेको नाममा जारी भएको र सहकारीमा कायम भएको सदस्यता समेत तपाईँकै भएको भने भविष्य अर्याल, रोशनी गुरुङ, कुमार रम्तेल समेतले देखाउनु भएको देखिन्छ। तपाईँको नाममा कर्जा खडा भई गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम गएको देखिन्छ। गोर्खा मिडियामा तपाईँ बाहेक अर्को रवि लामिछाने पनि रहेको देखिँदैन। तपाईँले अस्वीकार गर्न मिल्छ? समितिमा उनलाई प्रश्न गरिएको थियो। करिब 50,000 सर्वसाधारणले 4 सहकारीमा जम्मा गरेको करिब 96 करोड रुपियाँ गीतेन्द्र बाबु जीबी राई अध्यक्ष लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सारिएको थियो। 80 करोड रुपियाँ सार्दा लामिछाने प्रबन्ध निर्देशक थिए। समिति सभापति सूर्य थापाका अनुसार सहकारी छानबिन प्रकरणमा सबैभन्दा लामो बयान लामिछानेसँग लिएको छ। लामिछानेले आफैले दिएको जवाब फर्केर रुजु गर्न करिब 2 घण्टा लागेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि लागेको आरोपबारे प्रष्टीकरण दिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठकमा शुक्रबार लामिछानेलाई सोधपुछको लागि बोलाइएको थियो। उनी दिउँसो 4 बजे समिति बैठकमा पुगेका थिए। उनलाई समितिले राति 11 बजेसम्म बयान लिएको छ। समिति स्रोतका अनुसार लामिछानेले आफूमाथि लागेको आरोपबाट पन्छिएका छन्। लामिछानेले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईलाई नै सबै कुरा थाहा भएको भनी आफूमाथि लागेको आरोप अस्वीकार गरेको एक सदस्यले जानकारी दिए। आफूमाथि लागेको आरोपबारे मलाई केही थाहा छैन भनेर इन्कार गर्नुभयो। अरूको जस्तो थियो उहाँको पनि त्यही कुरा आएको छ। सोधपुछको क्रममा जीबी राईलाई नै थाहा छ भनेर उहाँले आफूमाथि लागेको आरोपको इन्कार गर्नुभएको छ, ती सांसदले बताएका छन्। उनले गोर्खा मिडियाको सेयर पनि जीबी राईले एडभान्स दिएपछि किनेको बताएका छन्। म त गोर्खा मिडियाको जागिरे हुँ, सेयर पनि एडभान्समा जीबी राईले नै उपलब्ध गराएर किनेको हुँ, रविले बयानमा भनेका छन्। नाम मात्र मेरो हो, मैले 5 लाख तलब खान्थे। पोखराको सुदर्शन, बुटोलको सुप्रिम, चितवनको सारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम लामिछानेको नाममा खडा गरिएको ऋण र आफ्नो नाममा प्रवाह भएको भनिएको रकमबारे हस्ताक्षर कागजात, नागरिकता सहितका विवरण समावेश नरहेको जिकिर लामिछानेले गरेका छन्। समिति सभापति सूर्य थापाका अनुसार समितिले उनलाई 50वटा प्रश्न सोधेको लामिछानेले गोर्खा मिडियामा रकम कहाँबाट आयो भन्ने जीबी राईलाई थाहा हुने बताएका छन्। आफू संस्थाको प्रबन्ध निर्देशकको रूपमा प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर अध्यक्षको रूपमा आर्थिक स्रोत जुटाउने काम जीबी राईले गर्ने गरेको हुनाले त्यहाँबाट रकम प्राप्त भयो भन्ने जीबी राईलाई थाहा हुने विषय राख्नु भएको थापाले भने। उनले समितिमा जीबी राईको चिनजान र संलग्नताबारे पनि बताएका छन्। त्यस्तै महानगरपालिकाका मेयर बालेन शाहले शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरी धरहरा सञ्चालनको जिम्मा दिन माग गरेका छन्। बुधबार दिउँसो मन्त्रालयमा सिंहसँग भेटेका बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकेदारलाई त्यो काम नदिन अनुरोध गरेका हुन्। संघीय सरकारले धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निजी कम्पनीलाई दिनुको साटो महानगरलाई नै दिनुपर्छ, बरु ठेक्काबाट आउने रकम बराबरको महानगरले नै तिर्ने मेयर साहबले सुनाउनुभयो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। संघीय सरकारले ठेकेदारलाई सञ्चालन र पार्किङका लागि दिँदा उठ्ने रकम महानगरले तिर्दा सरकारले प्रस्ताव गरेको मूल्यभन्दा सस्तो र व्यवस्थित ढङ्गले चलाउन सक्ने तर्क मेयर बालेनको रहेको छ। 2055 सालमा नै महानगरपालिकालाई मन्त्री परिषदले 50 वर्षलाई धरहरा चलाउन दिने बारेमा छलफल भयो, शाहले बताएका छन्। धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले बनाओस्, महानगर त्यही कार्यविधि अनुसार धरहरा सञ्चालन गर्ने तयार रहेको कुरा मेयरले बालेनले बताएको मन्त्रालयका सचिव मणिराम गोलालले हामीलाई जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले एमालेसँग सत्ता सहकार्य शङ्का रहित नभएको उल्लेख गर्दै नेतृत्वको ध्यान आकर्षण गराएका छन्। उनीहरूका अनुसार एमालेसँग सत्ता सहकार्य 2084 सालको निर्वाचनसम्म पुग्न सहज छैन, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर संवाद गरिराख्न सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय कार्य समितिको बैठकमा पूर्व महामन्त्री कृष्ण सिटौलाले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता हस्तान्तरण गर्ने समय आउन अगाडि नै सत्ता समीकरणमा खटपट आउन सक्ने बताएका छन्। 17 असारमा दुई दलबीच भएको सहमति अनुसार 2083 असारमा प्रधानमन्त्री ओलीले देउवालाई सत्ताको नेतृत्व हस्तान्तरण गर्नुपर्ने बडो होसियारीका साथ गठबन्धन लैजान सक्यौँ भने मात्रै सभापति प्रधानमन्त्री बन्न सक्ने सम्भव हुन्छ। बीचमा शशाङ्क शङ्काका विषयहरू प्रवेश गर्न सक्छन्, सिटौलाले भने। उनले सत्ता समीकरणमा समस्या आउन नदिन एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग निरन्तर संवाद गरिराख्न देउवालाई सम्झाएका छन्। अर्का पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि एमालेसँग सत्ता सहकार्य असफल हुन नदिने बताए। हाम्रो प्रमुख प्रतिपक्ष एमाले, उससँग हामी हात मिलाएर हामीले सरकार बनाएका छौँ, उसले अगाडि भने अन्तिम चान्स पनि हाम्रो लागि यही हो। पूर्व उपसभापति समेत रहेका विमलेन्द्र निधिले सत्ता गठबन्धन कायम राख्न एमालेसँग विवाद गर्न नहुने बताएका छन्। उनले समीकरणलाई कुनै पनि तरिकाले सहयोग गर्नुपर्ने र एमालेसँग वैमनस्यता ल्याउन गतिविधि गर्न नहुने उनको मत रहेको छ। ओली सरकार भ्रष्टाचारी बचाउने खेलमा लागेको बताउँदै विभिन्न युवा अभियन्ताहरूले शनिबार बालुवाटारमा घेराउ गर्ने उद्घोष गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी आज भदौ 8 गते प्रधानमन्त्री निवास बालुवाटार घेराउमा सहभागी हुन आम जनतालाई आह्वान गरेका छन्। अभियन्ताहरू डाक्टर निकोलस भूषाल, हेमराज थापा, अजय श्रेष्ठ, लोकनाथ चुडाल, अमर केसी, विजय कणेल, सोम शर्मा, समीरा पोखरेल, अर्जुन पौडेल, खेमराज साउदले ओली देउवा गठबन्धनले भ्रष्टाचारी बचाउने गरेको तिगडम विरुद्ध बालुवाटार घेराउ गर्न लागेको बताएका छन्।
बिहिबार राति 3 बजे सन्तोष राजावादी लगायतलाई गिरफ्तार गरेर युवा आवाज थुन्न खोजेको र आफू आफ्ना कलाकर्तुत र भ्रष्टाचारी जोगाउने ओली सरकार षड्यन्त्रका तानाबाना बुनिरहेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले ललिता निवास भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण दोषी बचाउने र देशलाई असफल बनाउनेतर्फ असफल पार्न बङ्गलादेशको घटना नेपालमा घटाउने चेतावनी समेत दिएका छन्। युवाहरूले बालुवाटार घेराउ गरेर केपी ओलीलाई पनि शेख हसिनालाई जस्तै लखट्न सक्ने हैसियत भएको भन्दै ठाडो चेतावनी दिएका छन्। रिपोर्टर्स क्लबमा डाक्टर निकोलस भूषालले केपी ओली विरुद्ध आगो ओकलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रहार झन कठोर बनाउँदै लगेका छन्। आज त उनले रविलाई सिधै अपराधी, भ्रष्टाचारी र ठगको संज्ञा दिएका छन्। रासपाको ढकालले साधारण सदस्यता खारेज गर्ने सन्दर्भमा अस्ति दोस्रो पटक स्पष्टीकरण सोधेको थियो। पहिलो स्पष्टीकरण पार्टी सचिवालयको तर्फबाट र दोस्रो केन्द्रीय समितिको तर्फबाट मागेको हो। ढकालले स्पष्टीकरणको जवाब दिने क्रममा उल्टै सभापति लामिछानेमाथि लान्छनाको वर्षा गरेका छन्। दुवै स्पष्टीकरणमा उनले एक रत्ती पनि रियलाइजेसन गरेको पाइँदैन। रोचक त के छ भने पार्टीका कार्यवाहक महामन्त्री प्रवीण बुर्लाकोटले सोधेको स्पष्टीकरणको जवाब ढकालले श्री रवि लामिछानेलाई सम्बोधन गरेर दिएका छन्। जवाफमा उनले आफ्नो राजनीतिक गडफादरलाई केही आरोप लगाउन बाँकी राखेका छैनन्। उनले लेखेका शब्दहरू प्रयोग गर्न श्री युवराज सफलले पनि 10 चोटि सोच्दा हुन्। ढकालले असान्दर्भिक रूपमा निर्वाचन आयोगलाई समेत बोधार्थ पठाएको स्पष्टीकरणमा केही झलक रहेका छन्। मैले पार्टीको विधान र आचार संहिता विपरीत कार्य गरेको छैन, बरु पार्टीलाई जोगाउन लडिरहेको छु। आज पार्टीलाई तपाईँ रवि लामिछानेको निरङ्कुशता, व्यक्ति केन्द्रित व्यवहार र सोचबाट जोगाउन लागि परेको छु। तपाईँ रवि लामिछाने सहकारी ठगी गर्नुभएको छ, तपाईँले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ, तपाईँ राजधानी दुरुपयोग गरेर एक अपराधी हो भनेर उनले प्रमाणित गर्न सक्छु भन्दै चेतावनी दिएका छन्। रविले ढाड थापेको थापै गरेका छन्, उनले हानेको हानै रहेका छन्।